काठमाडौँको सामाखुशीमा पानी परिरहेका बेला सडक छेउको ह्युम पाइपमा पसेर बच्न सफल भएकी सत्या सापकोटाको काठमाडौं महानगरपालिकाले जीवन बिमा गरिदिने भएको छ। महानगरपालिकाले ह्युम पाइपको मुखमा जाली नराखेका कारण सत्या ह्युम पाइपभित्र परेकी थिइन्। हामीले सत्यासँगै उनको उद्धार गर्ने र भाइरल भएको उक्त भिडियो खिच्ने व्यक्तिसँग पनि कुराकानी गरेका थियौँ। हामीसँगको लाइभ कुराकानीमा महानगरपालिकाले भोलिपल्टै उनलाई भेट्ने र आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेको थियो र त्यसैको फलस्वरूप हिमपाइपबाट जीवन जोगिएकी सत्याको जीवन बिमा हुने भएको छ। यसका साथै अर्को यस्तै घटनामा जीवन गुमाएकी 11 वर्षीय विनिता फुयालको परिवारलाई पनि क्षतिपूर्ति दिइएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
एक साताअघि सामाखुशीमा ह्युम पाइपमा खसेकी सत्या सापकोटाको काठमाडौं महानगरपालिकाले जीवन बिमा गर्ने भएको छ। भारी वर्षासँगै पानीको भेलको कारण नाली र बाटो छुट्याउन नसकेर ह्युम पाइपमा खसेकी सत्याको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि हामीले यस विषयमा रिपोर्टिङ गरेका थियौँ। साथै काठमाडौं महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी र कार्यकारी अधिकृत ईश्वरराज पौडेलसँग कुरा पनि गरेका थियौँ। हामीसँग कुरा गरेको भोलिपल्ट नै काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य, उपमेयर हरिप्रभा खड्गी र कार्यकारी अधिकृत ईश्वरराज पौडेलले सत्याको घरमै पुगेर उनलाई भेटेका थिए। उनीहरूले सत्यासँग कुरा गर्दै उनको जीवन बिमा गराउने प्रतिबद्धता जनाएका थिए। महानगरपालिकाले बिमाको सम्पूर्ण प्रक्रिया तयार गरिसकेको कार्यकारी अधिकृत ईश्वरराज पौडेलले जानकारी दिनुभयो।
महानगरपालिकाको टोटल टिम त्यहाँ पुगेर उहाँको यो जीवन बिमा गर्ने भनेर हामीले सार्वजनिक गरेका छौँ र यो एक दिन दुई दिनभित्रै हामी एक दुई दिनभित्रै पत्रकार सम्मेलन मार्फत महानगरपालिकाले 1 लाख रुपियाँ राखेर त्यो नानीको जीवन बिमा गर्ने कार्यक्रमको हामी घोषणा गर्दैछौँ।
महानगरपालिकाले सत्याको जीवन बिमा गर्न लागेको खबर हामीले सत्या सापकोटाले सुनाएपछि उनले खुसी व्यक्त गरेकी छिन्। यो सँगै उनले महानगरपालिकालाई सडकको अवस्था सुधार गर्न आग्रह समेत गरेकी छन्।
चाँडै हामी बाटोलाई निर्माण गर्छौँ भन्नुभयो अनि इन्सुरेन्स गरिदिन्छु भन्नुभयो।
यस्तै महानगरपालिकाले काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 11 नेपालटारमा नालीबाट बगेर खोलामा पुगी मृत्यु भएकी 11 वर्षीय विनिता फुयालको परिवारलाई समेत राहत स्वरूप 25,000 रुपियाँ सहयोग गरेको छ।
आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रममा रिपोर्टहरू मात्र प्रस्तुत गर्दैनौँ, त्यसको फलोअप पनि गर्दछौँ। हामी त्यसको जवाफ चाहन्छौँ, किनकि कार्यक्रममा रिपोर्ट मात्र प्रस्तुत गरियो र यसो भयो र उसो भयो भनिरहँदा कतिपय समस्याहरू समाधान हुँदैनन्। सानातिना समस्याहरू हामी यहीँबाट पनि समाधान गर्न सक्छौँ। सम्बन्धित निकायको मुख मात्र ताक्नु पक्कै पनि राम्रो विषय होइन भन्दै हामी यस्ता फलोअपहरू गर्ने गर्दछौँ।